It's me चाहना, अनि हजुरलाई स्वागत छ मेरो नयाँ ब्लगमा। अनि यो चाहिँ डे 3 को ब्लग हो। अहिले चाहिँ हामी खाजा खाँदैछौँ। अब दार्जिलिङतर्फ जाने। कति बज्यो भने
जान्छ त यार बिहान।
5:30 भइसकेछ।
जान्छ बिहान।
अब खाजा खाने अनि दार्जिलिङतर्फ जाने। गाइज, हामी हिँड्यौँ ल, बाई बाई। यतापट्टि अरू गाडीहरू छ।
चल्छ नि। सर हेरौँ त,
यता दुईटा तिनवटा गाडीहरू छ।
पानी पर्दा मात्रै चल्छ।
यता म छु।
ल हेडलाइट बाल।
हेर्ने।
अब गयौँ दार्जिलिङतर्फ। बाई बाई सिक्किम। फेरि बहिनी बाई।
अब
नेपालमा भन्दा यहाँ तेल महँगो क्या।
सस्तो हौ अलि।
कहाँ सस्तो?
हाम्रो इन्डियाबाटै तपाईँको नेपालमा जान्छ तेल, त्यहाँबाट चाहिँ त्यहाँ कसरी सस्तो भयो?
कसरी भयो?
सर्ग र दाईको हल्का ठाटाठुटु भइरहेको अवस्था।
इन्डियाले मात्रै ठगेर प्रभु। ल पेट्रोल चाहिँ पेट्रोल नेपालमा 159 रुपियाँ किलो लिटर छ, यहाँ तपाईँको 105।
ओके, कुरै मिलेको छैन। बिहान बिहान गाडीभित्र चढेबाट टाटाटुटु टाटाटुटु भइरहेको छ गाडीको विषयमा।
अनि यहीँबाट लगेर 10 रुपियाँ सस्तो नेपालमा पाइने।
त्यही त अचम्म कुरा बनाइरहेछ त है यहाँ अलिक।
त्यही भएर त्यता त सबै त्यो पास बनाउँदै नेपाल जाँदै तेल हालेर दिन्छ।
सर र दाईको ठाटाठुटु।
अब यो हाफ ट्याङ्की तेल छ, त्यो 10 लिटर तेल त कहाँ होला र?
होइन, यसलाई राम्रो बनाउँछ नि त। उयो बढी गुलियो भयो भने अलिकति पानी हाल्यो भने अलिक कम गुलियो हुन्छ नि।
ट्याङ्कीभित्र पसेको छैन र अनि त्यो नर्मललाई नै यो नाम मात्रै दिएर महँगो बनाएको कि त्यस्तो पो हुन्छ त फेरि।
कति हजारको जान्छ रे यसमा? यसमा यो गाडीमा कति हजारको जान्छ रे?
होइन, यिनीहरूकोमा चेकिङ भइरहेको छ नि।
खै
त्यस्तो पायो भने त अनि त्यहाँ पेट्रोल पम्पै सिज हुन्छ। यही हो नि, अनि 30को स्पिडमा हिँडेपछि माइलेज।
रेस्ट चले है गाइस, रेस्ट। हामी चाहिँ आज अहिले चाहिँ फर्स्टमा छौँ।
डाइरेक्ट उनीहरूलाई जानु दिएको है,
कस्तो खोला खोलामा छ हौ घर पनि बाप्पै।
उनीहरूलाई जानु दिनु जानु।
हो त, यो कुरो त खतरा छ।
खतरा छ नि, कहाँ हान्छ त्यो?
कपिराइट लाउनु भयो।
गीत गाऊ, गीत गाऊ।
गाइस, यस्तो छ है हावा, के भन्छ दार्जिलिङको मौसम। इस, हामी चाहिँ बाहिर ननिस्केको। चिसो चिसो छ, जाडो छ, गाडी लगाएर हैरान भएको छ। यता हुनुहुन्छ हाम्रो दिपु। दिपुलाई नि गाह्रो भएको छ, हामीलाई नि गाह्रो भएको छ, साह्रै गाह्रो भयो। बिहान बिहान अन्डा खाएर हो क्या, अन्डा र तरकारी खाएर, अन्डा र चना खाएर यस्तो गाह्रो। आइ, यस्तो छ भ्यू पोइन्ट। ओइ आट, अर्चना उफ्रे उफ्रे आउँदैछ।
ओ सर,
छोड्यो छोड्यो एकछिन।
सरलाई बोलाएको सरले सुन्नुहुन्न।
लेख त।
मैले चाहनाको ब्लग टेक ओभर गरेको छु।
नेपाली।
अरू के भन्ने? अब हामी दार्जिलिङ जाँदैछौँ। आधी बाटोमा आयो तर पिसाब हेर्नु रोकेको। हामी पिसाब पनि फेरेनौँ, के पनि फेरेनौँ।
अन्जली बहिनीसँग।
मस्किँदैछ। कस्तो के चाहनाले त पुरा बेहुली जस्तो भाइब्स देखा त पुरा हो।
मिलाउँदै है, ल है। ल ल, कुरा मिल्यो जस्तो है। ल ल, तिमीलाई यिनलाई पूजालाई मिलाइदिनु रे। अँ, मिल्छ ठ्याक्क। ल ल, मिल्यो मिल्यो, मिल्दैछ यहाँ। बहिनीहरू यतै बस्ने सोच्थेँ, एकजना त यतै बस्ला बास होला जस्तो छ है। पूजाको है। एकजना बसिसक्यो त। भइसक्यो।
हुँदैछ अब नगरिकन गाडी धोन्छ, नधोइ जानुपर्छ। किन होइन, छिटो हिँड न, के धोएर।
न त।
ए ल, यो भाइ हेर मेरो यो भाइ हेर।
ल ल। अर्कोचोटि फ्रीमा घुमाइदिनु पर्छ हाम्रो।
ठिकै भाइ।
तिम्रो के जातिको नानी हो?
नानीहरूको एउटाको आरव, एउटाको प्रियन्स।
बाबुहरू रहेछ नानीहरू।
छोराहरू।
छोराहरू।
यो चाहिँ तिमीहरूको भाउजू।
ए हो।
भाउजू।
बिचरा अञ्जलीको मन। अञ्जली ए सर भन्नु दाइ। अञ्जली विचार गरिरहेको है। मौकामा टाउको हान्नुपर्छ नि थाहा छैन। भइसक्यो। पूजाले पनि माग्नु पर्ने भयो। पूजा माग्दै गर। फेसबुक आइडी माग्दै गर। तिम्रो त त्यस्तो हुँदैन पूजा, तिमी त एक्लै छौ।
त्यस्तो केही हुँदैन, हाम्रो हामीसँग घुम्ने आउनेहरू कतिवटा फ्रेन्ड रिक्वेस्टहरू पठाउँछ।
होइन, मजाक गरेको नि त, सिरियस नलिनु न।
यहाँ चाहिँ हामी सब झर्ने बेला भइसक्यो, हामी चाहिँ बल्ल निस्किँदैछौँ भ्यू पोइन्ट हेर्नु। आच्चु हाम्रो गाडीको चाहिँ त्यही नि पुरै निस्केको छैन, हामी 5जना मात्र। आच्चु चु चु चु।
लभर पोइन्ट भनेको होइन।
सरले यस्तो मायाले किनिदिएको छ।
अरे।
खोइ
अगाडि बस्यो भने रारिस गरेको के हो?
त्यस्तो होइन।
भनेको हजुरलाई
Bye bye.
अब Darjeeling यसो पुरै गाडी हुँदै जान्छ है।
Rail ओके, रेल हिँड्ने बाटो गाइस।
हुन्छ है, नेपाल आउने जग्गा त्यही हो है, बतासे डाँडा।
म जहिले नि यस्तै हुन्छ क्या, यस्तो चिसो ठाउँमा कपडा फुकालेर आउँछ, अनि जाडो ठाउँ गर्मी ठाउँमा फेरि कपडा भएभरको कपडा लगाएर आउँछ। अहिले त चिसो चिसो भयो। त्यही हो।
ओए ट्रेन हिँड्ने बाटो।
हामी चाहिँ मोनास्ट्री जाँदैछौँ। आच्छु जाडो भयो जाडो। यहाँ अगाडि छ दिदीहरू। त्यस्तो देखाउनु पर्ने कुरा खासै केही छैन गाइस।
खिचिदिउँ न त जे होस्।
बतासे डाँडा आइपुग्यौँ। यो चाहिँ गेट नम्बर 2बाट छिरेछौँ हामी। अघि गेट नम्बर 1बाट रोकेको थियो, वहाँबाट हिँडेर आएको। थाहै नरहेछ ड्राइभर दालाई, त्यही भएर सबैजना यहीँ हुनुहुन्छ।
पार्किङ यता भएपछि त यतैतिर झारिदिनुपर्छ नि, कस्तो दिमागमा।
त्यही हो। एउटा चाहिँ हिमाल सायद कञ्चनजङ्घा हिमाल होला यो पक्कै। कस्तो राम्रो देखेको छ ट्रेन, रेलको धुवा। यो टावरमा हामी पहिला नै आएको सानो हुँदा, अनि यहाँ ड्रेस लगाएर पनि खिचेको सासु दिदी म। त्यही हो, भ्यू यस्तो छ अहिले, हरियाली पयालो, टक्कैलाई फुलहरू खुलिरहेको छ। यहाँ ट्रेन हिँड्न लागिरहेको छ। हामी न त ड्रेस लाउनेमा पऱ्यौँ न त ट्रेन चढ्नेमा, त्यतिकै घुम्ने मात्र।
जीवन दाइको आयो यार।
दार्जिलिङ सिटी।
के भयो जस्तो।
हामी यहाँबाट हिँड्यौँ गाइज।
स्टेसनहरू होइन, त्यो देखेको छैन।
यो चाहिँ दार्जिलिङ स्टेसन है गाइज।
खै भिडियो गर्दैछ खै।
हजुर, यही भिडियो गर्दैछु क्या।
कुन चाहिँ च्यानल छ?
यतापट्टि नै रहेछ।
प्लेटफर्म।
दार्जिलिङ स्टेसन।
कति धेरै बोक्छ यस्तो त।
चञ्चले घन्टाले घन्टी हन्चले पोखराको बजार मान्छे हजार।
हामी चाहिँ भात खान जाएको। यहाँ अगाडि छ दार्जिलिङ गभर्मेन्ट कलेज। गाडी चाहिँ यतापट्टि पार्किङमा गएको छ, यता पार्किङ नपाएर। अनि हाम्रो जिपको चाहिँ यहाँ छ सबैजना। होटल चाहिँ अब यता माथि अरे, उता माथि।
दार्जिलिङको अगाडिको।
यो चाहिँ दार्जिलिङको अगाडिको भ्यू।
खोइ किन हात दुखेको र?
हामी चाहिँ आइपुग्यौँ भात खाने ठाउँमा। फोटो भिडियो गर्नै बिर्सेछ। ऊ चाहिँ जे पनि खाइदिने मान्छे, कागती खाइ, चटनी खाइ, आमा रियाक्सन मिठो छ अरे आमा टक्क। ऊ दाल आयो, उयस आयो, भात आयो, भात आयो, भात आयो, चम्चा नि आयो। भात खाएर सक्यो, उनीहरू खाँदैछ, मैले चाहिँ खाएर सकेँ। हामी चाहिँ जू जाँदैछौँ भात खाएर। हामी चाहिँ जू जाँदैछौँ हिँड्दै। यहाँभन्दा तल चाहिँ नदेखाऊँ होला भन्दै देखाउने क्या अझै। आऊ तिमी र म हेरौँ।
हस्।
खै कतानिर हो कुनि।
म त राम्रो नै आउँदैन फेरि हजुरको भ्लगको बेला नि।
यहाँ चाहिँ युनिभर्सिटी छ, कलेज छ। त्यही हो, भात खाएर भर्खर भात खाएर हिँडेको। हामी न हिँड्दैछौँ। अघि भिडियो गर्न बिर्सेछ, किन बिर्सेको भने लिप ग्लस लगाउन लागेर बिर्सेको। आइस ए कति हिँड्ने हो, कति हिँड्ने।
ओ my God, गाह्रो रहेछ जी जान।
घरमा थेच्चारेर सुतेर बस्ने मान्छे आएर हिँडेको हिँडै ज्यान लथरक्क गल्यो। हँ आइट खुट्टा दुख्यो। ह त्यही हो। आइट
म सक्दो रहेछ नि त, म त हिँड्न।
Zoological park. हामी चाहिँ जूतिर लाग्यौँ ल। लोकेसन हेरिदिउँ गाइस, यहाँ गाइड म्याप।
ए अनि त हेर्दै त हेर्दै गर्छ।
खतरा हुनुहुन्छ
बडी सेमिङ वे पोजेर वा
होइन कि? पोस्ट पोज देखाएको के पोज हेर्नु न त्यो अङ्कलको।
वे के हो वे वे दामी हेर्न है।
आमामा बाहुबली।
अहिलेदेखि मोटाइसकेको न।
Happy moment at Darjeeling Zoo.
मुख पनि त्यस्तै गर न।
आँखा तिरमिरेर कस्तो राम्रो।
कहाँ भएर
बाटो यस्तो छ, तर यो के को बाटो हो, we don't know. ल जा, अर्चना र दिपु पनि कता होला।
ए त कति मजा आउँछ होला है।
बेनिला दिदीलाई गुडिया अरे गुडिया बहिनीहरूले।
हजुरलाई त गुडिया जस्तै देखेको।
आऊ यता।
र 1000 रुपियाँ, 1000 रुपियाँ, इन्डियन 1000 रुपियाँ फेरि।
म्युजियमबाट निस्क्यौँ गाइस। म छु अनि यता हुनुहुन्छ उहाँहरू, अनि अरूहरू सबै गइसक्यो। अनि हामी चाहिँ म्युजियमभित्र no video no photo allowed, so video photo केही पनि गरेन। अनि अहिले चाहिँ हामी अब फेरि जाँदैछौँ, अब फेरि चिडियाखान जाने, चिडियाखान। चितुवा चितुवा चितुवा। यहाँ पनि बाघ। उयो यता त आयो नि त। ओके, यहाँ रहेछ। ओ माथि ओरेन्ज कलरको प्यारोट हो कि के हो यो? कति हल्ला गरेको हो कि? ए यहाँनिर रहेछ, यहाँ नि छ, यहाँ नि छ। अनि यता को कता कराइरहेछ, ए कराइरहेछ, उता कराइरहेछ। कस्तो राम्रो राम्रो। कता ओ प्यारोट के राखेको। ओ my God. एउटा, दुईटा, तिनटा। ए ग्रिन प्यारोट नै रहेछ, ओरेन्ज प्यारोट नै रहेछ। ए हो, यो यतापट्टि नै रहेछ। यताको र उताको अघि एउटै देखेको। एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा। ए ग्रिन प्यारोट त दुईवटा रहेछ। अनि आमा मसिनोहरू कति धेरै हो। यो मसिनो कस्तो राम्रो हो यो वाले। सेम सेम गरेर फेरि एकैचोटि चिला ट्विन्स जसरी। अँ के
खोलेर हाल्ने होला नि होइन मान्छे।
ए पोथी यहाँ छ, भाले यहाँ छ, भाले पोथी। यहाँको भ्यू यस्तो छ, जङ्गल जङ्गल। जाम जाम सर, म त चिसो ला नाक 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 पोल्यो नाक। यिनीहरू सबै अघि उताबाट देखाएकोहरू हो। सो बाई बाई, अहिले पछि भेटौँ न। फेरि यता पनि अर्को म्युजियम रहेछ, बेङ्गल नेचुरल हिस्टोरी म्युजियम। सबै गइसक्यो, उनीहरू गइसकेर उस भइसक्यो। सर र म बल्ल जाँदैछौँ। कस्तो आँखा तिर्मिरेको। फेरि यहाँ पनि नो भिडियो अलाउड होला,
सरले के त्यस्तो ढिला गर्नुभएको क्या?
फोटोग्राफ not allowed. सक्यो म्युजियम हेरेर चाहिँ सबैले हेरेर गाडीमा गइसक्यो होला। म यता आफ्नै सुरमा हिँड्दा हिँड्दा यहाँ आइपुगेछु। मेरो साथीहरू हेरेर नै गइसक्यो।
क्याक्टसहरू।
माथिल्लो देखिएन, हामीलाई दर्शन दिएन त्यसले।
Siberian tiger,
हामीले यो देख्न पाइएन, तिमीले देख्यो क्या?
Darjeeling,
जाऊँ जाऊँ, हामी लास्ट यो।
Himalayan wolf, कालो भालु, कालो भालु, ब्ल्याक बियर। फर्कियो फर्कियो। Black bear. हामी चाहिँ फेरि माथि जान लाग्यौँ बल्ल। अरूहरू के भन्छ फर्केर नि आइसक्यो, हामी बल्ल जान लाग्यौँ। यहाँ माथि चाहिँ के हेरेको कि यिनीहरूले? ए देखेँ देखेँ मैले, ऊ रहेछ।
कहाँनिर?
ए यहाँ हेर त, ए यहाँनिर,
ए अँ, ए ऊ त्यो उयो आइज, मैले देखेँ सर, आउनु यहाँ देखियो, आऊ यहाँ।
अँ ए यहाँनिर रहेछ रेड पान्डा। कता गयो? यहाँ यहाँ रेड पान्डा अर्को पनि। हामी चाहिँ अघिकै ठाउँमा फेरि कुर्दैछौँ गाइस साथीहरूलाई। उहाँ माथि खासै गएन, दुईवटा रेड पान्डा देख्यो, सबै रेड पान्डा रेड पान्डा मात्र छ अरे, त्यही भएर गएन माथि, खुट्टा दुखेर। Bye bye.
5 minutes later.
म अघि त्यो सरले गाली गरेको बिर्सेर फेरि हाँसेर मैले राख्ने, फेरि चाहना हालेर फेरि।
मलाई आउने दिपु र मलाई यस्तो दिमाग खराब भयो, बल्ल बल्ल साथीहरू सबै भेट भयो।
दिपु।
त्यही हो।
त्यो उज्जवललाई बोलाउनु भनेर लाएँ। अनि उज्जवललाई आएर त्यो फुल उसले कमलले दिएर त्यसमा चाहिँ दिन लाएर पैसा तिराउनु लगाइदिए क्या।
ए
बिचरा नबोलिकन तिर्यो क्या। पछि आएर के हो कुरो भनेर मसँग सोध्छ।
ल बिस्तारै गाइस, हामी चाहिँ गाडीमा चढ्यौँ, जू हेरेर भ्याइयो, जू हेरेर चिया बगान।
रमाइलो भएको थियो नि।
यो तलको के हो त यो? यही हेर्न आएको हामी चिया बगान।
मैले केमा युज गर्ने त नि यो चाहिँ 2 रुपियाँ। जाऊँ जाऊँ, तल जाऊँ न त।
कस्तो राम्रो, जान्नुमा त तल त खुट्टा दुखेर हिँड्न सक्दैन।
Same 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 but different.
यस्तो पातलो, यस्तो पातलो चिया बगानमा खिच्नुहुन्छ, बरु इलामको चिया बगानमा खिच्दा बाक्लो यस्तो राम्रो देखिन्छ।
मेरो त भोलि
ए फेरि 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 यहाँ दिपुरी स्किट पैसा गन्दैछ।
एकपल्ट बर्ष कस्तो खुट्टा दुखिहाल्यो कि मलाई त।
ए कुरा यहाँसम्म पुगेछ, हामीलाई त ल केही अत्तो पत्तै नै। अब अञ्जली, अञ्जली हेर्नुहोस् न, अञ्जली लाले भुतुक्कै। दाइ कान्छी बनाउने कि बुहारी बनाउने? भाइ बुहारी।
Anjali, Anjali.
Oh my God!
के भएछ क्या, नाक झर्न आँटिसक्यो अञ्जलीको।
एउटा त अहिलेको किनिदिन्थ्यो कि
ए अघि
त्यो स्कुलमा भर्ना पाउनु भनेको त तिमीहरू त लाइफ बन्द हो यहाँ।
अँ, यही।
नेपालको राजा पढेको स्कुल
त्यति राम्रो पढाइ हुन्छ।
अनि अहिले चाहिँ को पढ्छ अरे?
कुन के
कुन के रे, के को पढाइ हुन्छ रे?
युनिभर्सिटी होला नि कतै। कस्तो चर्को घाम लागेको।
होइन, स्कुल लेभलबाटै हो।
ए स्कुल लेभलबाट।
ला अञ्जली, अब आज त छुट्टी नै भयो नि त। अँ ल भन्नु न। ला गाह्रो पऱ्यो नि त। रुमाल लगाइदिने रे दाइ। अस्ति अञ्जली छैन नि त, रोइदिले नि। रुमाल छैन हामीसँग फेरि। ए छ? ए छ त। खुसी मान्छे पनि छ होइन? न त केही छैन, फुलमाला लगाएर अब यता राख्दै नै हुन्छ। अञ्जलीको घरमा हामी भनिदिउँला नि। के भन्छ? ए के भन्छ? आन्टी ज्वाइँ उतै पाउनुभयो, राम्रो पाउनुभयो, उतै बस्छु भन्यो, हामीले त उतै छोडिदियौँ भनेर। राख्छु मात्रै भन्नु न, हामी जे भने नि राख्छु भनेर आँट मात्र गर्नु न दाइ।
राख्ने हो कि बसाइदिन्छ, राख्ने हो कि बसाइदिन्छ।
ल अञ्जली, तिम्रो के हो, उस के एन्सर के हो? ल भन। ल आफ्नो मनको कुरा भन है। सरले के भन्नुभयो भने जसले के भने आफ्नो मनको कुरा भन्ने के मेरो मनको के तिम्रो मनको?
झऱ्यौँ गाइस, तर हामीसँग टाइम थोरै छ, ओन्ली 30 मिनट।
15-20 मिनटमा फर्किनुपर्छ है।
ओके, सँगै सँगै जाने।
चारवटै आयो।
Bye bye. यहाँ चाहिँ कन्सर्ट हुन लागिरहेछ गाइस, व्हाइट हर्स। कपिराइट लाग्छ गाइस, बाई बाई। धेरै देखाउँदिनँ। सिटीको मल यही, सिटीको मल यही हो गाइस। हामी चाहिँ यहाँबाट हिँड्न लागेको, भ्याइयो, सपिङ भ्याइयो, एउटा झोला किन्यो। बादल।
त्यो चाहिँ कस्ता हुन्छ?
हामी चाहिँ जिप कुर्दैछौँ सबैजना, फोन गरेर बोलाइसक्यौँ, जिप कुर्दैछौँ। यो सायद घन्टाघर होला सायद। अनि यहाँ नि हुनुहुन्छ दाइ दिदीहरू सबै, दाइ दिदी बहिनीहरू। हाम्रो चाहिँ गाडी आइयो, जिप आयो।
अलि उता म झोका लगाइदिन्छु।
ओ, यो जाम खुल्ने बित्तिकै अब हाम्रो दार्जिलिङको यात्रा खतम हुन लाग्यो साथीहरू।
जाम नि देखाइदियो। दार्जिलिङ सिक्किममा भ्याइयो। अबको डेढ दुई डेढ एक डेढ घन्टामा भ्याइन्छ गाइस हाम्रो दार्जिलिङ सिक्किमको यात्रा। कहाँदेखि हामी finally Nepal, Nepal.
A few moments later.
Guys, हामी चाहिँ यहाँबाट हिँड्यौँ,
ए, 0% भयो नि गीत बजाइदियो क्या केही नि जान्नु।
अब सिधै तल।
म त जिरो बनाइदिन्छु, डेढ भयो नि होस्।
Meanwhile.
Hello guys, हामी चाहिँ झऱ्यौँ बोर्डरमा। अब बोर्डर क्रस गरेर जाने हो।
झरेछ
यत्रो झोला यहाँ पनि छ।
हजुर, आउँदैछ साथी एकैछिन ल।
बाई बाई दाइ,
Bye bye
दाइलाई नि त्यहाँ झोला पकाउनु पर्छ कहाँको झोला यहाँ धेरै छन्, तिमीहरूले सक्दैनौ।
राम्रोसँग बस्नुहोस्।
bye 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 bye.
हिँड्यौँ गाइस हामी फोकोपुनतिर पुगेर। अहिले पछि बसमा चढेपछि देखाउँछु। सामान धेरै छ, गाह्रो छ। Bye bye. हामी चाहिँ सामानहरू यहाँ राखेर खै पैसा साट्न लाग्छौँ, सबै यहीँ छ। आइसे पैसा साट्न लाग्छ। Welcome to Nepal. नेपालको लाउरिनीहरू, लाउरे लाउरिनीहरू आयो गाइज, लाउरे लाउरिनीहरू आयो। Welcome to Nepal. जाडो एकदम छ, जाडो एकदम, गरौँ पनि भएको छ।
5 minutes later.
हामी चाहिँ गाडीमा चढ्यौँ गाइज, अब इलामतिर, अब कन्यामतिर जाने हो। सबै यहीँ हुनुहुन्छ। अब होटल गएर देखाउँछु ल।
A few inches later.
Guys हामी चाहिँ होटल आइपुग्यौँ, बल्ल बल्ल पायो रुम। त्यही हो। कुन हो के भन्छ, इलाममा आएर बसेछौँ, तर कुन होटलमा बसेछौँ खै थाहा छैन। निन्द्रै निन्द्रामा गाडी ल्याएर निन्द्रै निन्द्रामा कहाँ आइपुग्यो कहाँ आइपुग्यो भयो। त्यही हो। हामी इलाममा भात खानु लागेको गाइज। यता दाईहरू छ, यता दिदीहरू छ, यता म छु। भात खान्छु ल। मैले भात खाएर सकेँ गाइज, उनीहरूले चाहिँ खाँदैछ। सबै खाएर उठिसक्यो।
A few moments later.
Hello guys, आजको लागि यति नै। Thank you for watching till the end. Like, comment, share, subscribe गरिदिनु होला। अहिले चाहिँ बजेको छ रातिको 12, तर हामीलाई निन्द्रा लागेको छैन। बिचरा बहिनीलाई डिस्टर्ब भएको छ। यता हुनुहुन्छ हाम्रो दिपु, बत्ती मार्न रेडी छ। त्यही हो, आज डे 3को भ्लग यति नै समाप्त। बाई बाई, thank you, धेरै धेरै धन्यवाद।